यो बाटोमा गाइसहरू धुलो अट्टी रहेछ होइन, आम्मा अट्टी अरै छैन छ आम्मा हेर्नु न, जुत्ताभरि चप्पलभरि धुलै धुलो। मैले अघि बनाएन, अहिले चाहिँ माथि डाँडा डाँडा हिँड्दैछु भने तल्लोबाट हिँड्दा त अब धुलै धुलो बनाएछ, त्यही माथि ट्राफिक जाम, गाडीहरू उस्तै आँखाभरि हुनु न, आँखामा धुलो लगाएर आइसक्यो होइन। अनि welcome to my new vlog है सर्वप्रथम तपाईँहरूलाई। अनि हाम्रो मामा म भाइ जाँदैछौँ उता प्रणामी मन्दिरमा। कस्तो लागिरहेको छ मामा तपाईँलाई?
यो विकासको धुलो हो होइन, त्यो त ठिकै छ, तर धुलो त धुलो अति नै धुलो
हजुर गाइस त्यो हामी बलिया चोक, हजुर विकासको धुलो खाना अनि मजा आउँछ।
तर विकासको धुलो हो यसलाई होइन, राम्रै भयो।
बलिया चोक आइपुग्यो, अब त्यहाँदेखि अलिकति अगाडि मात्रै हो होइन। सो हेर्न यस्तो धुलै धुलो छ यो माटोमा, अनि जुत्तामा चप्पलमा लागिहाल्छ धुलो है। अब त्यहीँ नजिकै हो, अनि नजिकैको लागि के यो के अरे गाडी चढेर सफारी चढेर जानु जस्तो लाग्यो, त्यो हिँड्दै गएको नि आइगयो त्यहाँनिर हो गाइसहरू है। अब किन म त सधैँ गइरहेको मान्छे हो होइन, मामाहरू त कहिलेकाहीँ आउनुहुन्छ नि, यसो घुमाइदिउँ क्या भनेर नि है। बिहान गौशाला घुमाएँ, तर गौशालाको भिडियो बनाएन मैले।
त्यो त मतलब
के हस्पिटल जस्तो, ए हस्पिटल पनि त्यहाँ छ, त्यो एमआरएस होला होइन त।
देखाएर
यसरी हामी बुढी खोलानिर आइपुग्यौँ होइन। हेर्न बुढी खोलामा तलबाट हिँड्दा हुन्छ मामा, एक साइडबाट सफारीले छोडिदिन्छ बाटो, हिँड्नलाई अति गाह्रो छ यहाँ है। अब पुलमा पनि साँच्ची मान्छे भने बाटो बनाएर त हुने नि। अब नयाँ बाटो नयाँ पुल बनाउँदैछ उतापट्टि, बनाउँछ होला सघाउनु थाहा छैन होइन। यही हो this was the बुढी खोला होइन। बुढी खोला अनि बुढो भइसक्यो, अनि कति वर्ष भइसक्यो अनि यो खोला बनेको है। हामी इटेरी झर्दादेखि थियो अनि त्यो खोला भनेपछि त्योभन्दा पनि कति साल अगाडि बनाएको होला खोला है। भन्नु यो पनि यहाँ हल्का धेरै भइसक्यो शिवजीको मन्दिरहरू, कलरहरू हाने त हुने। यो नि हामी झर्दा खाएर यो शिवजीको मन्दिरहरू बनाइसकेको थियो है, त्यतिखेर त राम्रो थियो। आएछ यो दाउराहरू छ नि तपाईँहरू जुन देख्नुभएको छ नि, यो चाहिँ सब मान्छे पोलेर राखेको दाउराहरू हो क्या सब। हेर्नु त यो आमामामा गाडीहरू पनि यस्तै छ जाम। अर्को अब फाइनली गाइजहरू हामी आइसक्यौँ मुक्तिधाम। दामी दामी होला बाबा, हेर्नु सक्नुहुन्छ दामी है। मामाहरू जाने सिनेमेटिक भिडियो बनाइदिनु पऱ्यो कि म। ओहो राधे के गीतहरू हाल्नु होला गाइस, यस्तो हाल्नु यस्तो हो के गीत के अरे राधे कृष्ण के अरे। माथि जान टिकट लाग्छ गाइसहरू होइन, तर एकै जानु माथि त्यस्तो इन्ट्रेस्टिङ छैन। अब त्यहाँ देख्न सक्नुहुन्छ चटाइहरू। चाहिँ 0.6मा खिचिरहेको छु नि त मैले, धेरै लामो देखिरहेको छ 0.6मा होइन। ओहो
त्यता र यता एउटै रहेछ है,
हजुर एउटै छ
जहाँ फोटो खिच्यो नि एउटै त रहेछ नि।
हो
के मन्दिर अरे प्रणामी,
प्रणामी मन्दिर।
कस्तो दामी बनाएको रहेछ है।
हजुर खतरा राम्रो लाग्यो मलाई। यता पनि दामी छ, तर यता चाहिँ खै त्यस्तो घुम्ने छैन मन्दिर त। ल हामी गाइसहरू भित्र जाँदैछौँ होइन। ल गुरु पढ्दै हुन्छ ल भजन।
जमुना जी के घाट में अमृत भरना में करत क्रीड़ा जल जोड़ना सन सोए सब करत क्रीड़ा सब रचित किशोर तिशोरे सविता जुगल दोरे राजा रसिका प्रिय प्रेम नासन सोए सा राजा रसिका प्रिय प्रेम नासन सो सबसे जमुना जी के घाट में।
ल दामी दामी गाई दामी। यता वरिपरि देख्न सक्नुहुन्छ तपाईँहरू होइन। बबाल छ यहाँ चाहिँ सानो गुरु पढिराख्नु भएको छ त्यहाँनिर है। राधाकृष्ण मूर्ति त्यहाँ छ, मेन मन्दिर त्यहाँ हो है। भित्र चाहिँ धेरै हल्ला आयो गाइसहरू, त्यो माइकबाट बोलेर होइन, त्यही भएर माइकहरू हामी चाहिँ बाहिर निस्क्यौँ भनौँ न। र बगैँचा यहाँ चाहिँ बगाल छ यो यहाँ भनौँ न, यस्तोहरू दामी होइन है। यो के हो, कृष्णलाई बोकेको हो के हो? अब आमा प्रणाम, सबै प्रणाम मामा। यहाँ राम्रो आउँछ फोटो यसमा, यहाँ एउटा फोटो खिच्नु न। सो गाइस हामीहरू चाहिँ घुमिसक्यौँ, अब we have to go होइन। घर जानुपर्ने हुन्छ, हल्का रात पनि पर्यो नि त, हल्का कति बज्ने 4 बजे 55 मिनट गयो होइन। अब 5 बजिहाल्यो भन्दा हुन्छ।
अब घरमा पनि जानुपर्ने हुन्छ, काम पनि छ है। हल्का यस्तै क्यामेरा सार्नु पऱ्यो तारा गर्दा, किनकि राम्ररी देखिँदैछ। हिजो मामाले पनि भन्नुभयो है, एउटा सजेसन भन्नु न मलाई। आमालाई बाई बाई प्रणामी मन्दिर। यता नर्सरी छ होइन, राम्रो छ यतातिर भनौँ न। तपाईँहरू यो मन्दिर को को आउनुभएको छ भने यसो कमेन्ट हान्नु होला गाइजहरू है। दामी गाइज, हामी चाहिँ यहाँ चाउमिन खान आयौँ टक्कसँगले है। कस्तो राम्रो नदेखेको, मधुरो देखेको। पुस्नु पऱ्यो क्यामेरा आमामा ल। राति त राम्रो देखिने गाइज, मेरो क्यामेरा बिग्रिएछ त्यही भएर हो। The next day होइन, टक्कसँगले मामाहरू चाहिँ अहिले भर्खर जानुभयो। योभन्दा अगाडिको भ्लगमा हेर्नुभयो होला, मैले के भन्छ भ्लग हल्का दुईवटा बनाइदिएको थिएँ कि, त्यही भएर हल्का भनौँ न त्यस्तै त्यस्तै हो। अब यताउति एडिट हाल्नुपर्ने भयो होइन, कुरा त्यस्तै आयो गम्भीर होइन। त्यसै नि हेर्नुभयो तपाईँहरूले अगाडिको भ्लग हेर्नुभयो भने थाहा पाइहाल्नुभयो होला, गइसक्नुभयो भने होइन। टक्कसँग यो भ्लग चाहिँ अब बोलिहाल्नु पऱ्यो गाइस। अहिलेको भ्लग के अरे आजको भ्लग आजै हाल्छ नि त, यो भोलिको लागि भ्लग बनाएको नि त मैले। अन्त अर्को भ्लगको लागि चाहिँ यहाँ के अरे म यो गर्न आँटेको छु। यहाँ हाम्रो कि यहाँ बाहिर खोर भट्काउनु पर्ने छ यहाँ, के अरे यो भट्काउनु अरे यो नराम्रो हल्का एउटा के के रोप्ने अरे यता भनौँ न। तर यो भट्काको भ्लग हेर्नको लागि अर्को भ्लगमा भट्काउनु पर्ने छ गाइस, काम छ मेरो है। यो सोफा चाहिँ यति बाहिर निकालिदिएको, भित्र सोफा थियो नि त यहीँ यतिकै यहाँ बाहिर बस्नको लागि, बाहिर पनि चाहिन्छ त होइन कि कसो हो। यस्तो गर्दाखेरि देख्छ कि देख्ने रहेछ, देख्ने रहेछ होइन। टक्कसँग यस्तो तार तन्काउनु पर्ने रहेछ। मैले राम्ररी जानेको थिइनँ होइन, यो जानेको थिइनँ कि अहिले के अरे अल्छी गरिरहेको थिएँ, तर मामाले भन्नु यस्तो गरेर भन्छ राम्रो देखिन्छ भन्नुभयो। त्यो मामाले भन्नुभएको कुरा मलाई सदुपयोग भयो भने गाइस। त्यही हो, आमामा जाडो छ गाइसहरू, जाडो छ, अति जाडो छ। यसो भए फेरि मामाहरू बसिन्जेलसम्म घाम लागिरहेको थियो होइन गाइसहरू। मामाहरू आएको दिनदेखि घाम लागेको, अब जानुभएको दिनदेखि अब घाम लागेन भने त अन्धकार कुहिरै कुहिरो छ सब। म चाहिँ यहाँ पसलमा थिएँ, यहाँ के अरे ज्याकेटहरू चेन लाउनुलाई होइन, दुईवटा ज्याकेट बहिनीको। त्यहाँ कोट पनि छ यहाँ अङ्कलहरूलाई। यहाँ चोकमा आएको बाँसबारीमा हो म। गाइसहरू के के बिग्रिन्छ यार, लुगा एकचोटि किनेर मात्रै हो, यहाँ बेला बेलामा च्यातिन्छ ओरिन्छ है, गाह्रो छ। म चाहिँ त्यहाँ आइरन पनि हानी माग्न आँटेको अङ्कललाई, आइरन हानिदिन्छ अब, अनि लाउनु पर्ने हुन्छ नि होइन। अब जाडो पनि छ भाइ, म चाहिँ अँध्यारो भएछ बाहिर होइन त है। कोट पनि दामी पारामा आइरन गरेर यहाँ मैले प्याक हानिसकेको गाइसहरू होइन। भोलि कलेजमा टक्कसँग लगाइरहनुपर्छ हिरो भने, तर हल्का कपाल काटेको छैन गाइसहरू, तर केही छैन, जसोसुकै होस् न। यो कस्तो एक हातले चेनै लाउन गाह्रो हो क्या गाइसहरू यार हेर्नु। अनि त्यही हो, भ्लग बन्द गरेर टक्कसँगले चेन लाउनु पर्ने हुन्छ नि। घरमा लास्ट चाहिँ भोक लागिरहेको छ गाइसहरू, घरमा खाना पनि खानुपर्ने हुन्छ होइन। So guys, this was the next day. टक्कसँगले म चाहिँ कलेज गएर आएँ बिहान, के भन्छ भिडियो बनाउन बिर्सेछु होइन मैले होइन। कस्तो बिहान गाइसहरू यार, हल्का छिटो टाइममै उठेको उठ्न त, तर खै यताउति गर्दा ओर्दा खै कसरी ढिलो भयो ढिलो भयो क्या, ढिलो भएर मोबाइल पनि एकैछिन पनि हेर्न पाइनँ बिहान है। मोबाइल पनि नहेरिकन कलेज गएको। यसो घडी हेर्छु 6 बजे 4 मिनट कति गइसकेको छ है। अनि 6 बजे 5-7 मिनटतिर त गाडी आउँछ नि, हतार हतार जुत्ता लगाएर बाटोमा पुगेँ क्या म। अब गाइसहरू त्यही पनि यार, आज त्यही गाइसहरू यहाँ मेडल देख्न सक्नुहुन्छ तपाईँले, ढ्याउना ढ्याउना है, दामी दामी गाइसहरूसँग टक्कसँगले मेडल पनि जित्यो होइन। टक्कसँगले भनौँ न उत्कृष्ट भयो भन्दा हुन्छ टक्कसँगले। म चाहिँ अब champion, we are the champion होइन गाइसहरू। टक्कसँग थाहा थिएन यो बार्नुहुन्छ, आज यो मेडलहरू दिनुहुन्छ भने थाहा भएको भए त हल्का राम्रो भएर जान्थ्यो नि कलेज होइन। कलर पनि यस्तो छ गाइसहरू होइन, के नो प्रब्लम जे अनि है गाइसहरू। धन्यवाद छु होइन, thank you Itahari Namuna college for this award है गाइसहरू। त्यसो त गाइस अब चाहिँ म खाना खानुपर्ने हुन्छ नि त है, भोकाएर आएको छु कलेजबाट।